ल।
हुन्छ।
सर, आज जुन किसिमले पोख्रेबोङ ग्राम पञ्चायत अधीनस्थ यो कार्यक्रम भइरहेको छ जनचेतना, के कस्तो यसको उद्देश्य के हो सर बताउनुहोस्।
जुन चाहिँ प्रकारले आज पोख्रेबोङ ग्राम पञ्चायतको 3 को तर्फबाट यो भारत स्वच्छ अभियानको एउटा कार्यक्रम हो मनसुन टाइमको, अनि यो हामीलाई पश्चिम बङ्गाल सरकार अनि जिल्ला हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट अफिसर अनि त्यसै सुकिया ब्लक र ग्राम पञ्चायतलाई एउटा निर्देशन भएको कारणले गर्यो। र यसको मेन औचित्य चाहिँ अब आज अहिले घरि यो बर्खाको समयमा चारैतिर हाम्रो पहिरो जाने कार्यक्रमहरू भइरहेको छ अनि विभिन्न जग्गाहरूमा मच्छरहरू लागेर यो विभिन्न प्रकारको रोगको शिकारहरू गइरहेको छ र यही कुराहरू मच्छरहरूलाई जमिन दिनु हुँदैन, मैला कुचेला जहाँसुकै फ्याँक्नु हुँदैन, प्लास्टिक जहाँसुकै फ्याँक्नु हुँदैन भन्ने एउटा हामीले सबैलाई सुसन्देश दिन खोजेका हौँ।
विशेष त सर तपाईँहरूले जुन किसिमले अहिले कार्यक्रममा पनि कुरा उठिरहेको थियो, धेरैकोमा सेप्टिक ट्याङ्कीहरू छैन टोइलेटको होइन, धेरैले चाहिँ ड्रेनमा यो पाइपहरू लाने गर्छ, त्यसले पनि धेरै असर परेको हुन्छ हाम्रो इन्भाइरोमेन्टलाई भन्ने कुराहरू छ। पञ्चायत थ्रुबाट तपाईँ के भन्न चाहनुहुन्छ सर?
यसले मैले जो अघि भन्दै थिएँ, जुन चाहिँ प्रकारले अब अहिले हामीले आजको 21औँ शताब्दीमा आएर पनि हामीले अझै पनि एउटा झोला नालामा टोयलेट हाल्नु भनेको एउटा दुर्भाग्य कुरा हो। किन भन्दा आजको एउटा डिजिटल इन्डियाको जमानामा अनि भारत सरकार पश्चिम बङ्गाल सरकारले पनि जिटेको तर्फबाट प्रशस्त हामीलाई टोयलेटहरू दिने काम भएको छ। तर मलाई लाग्छ मेरो पोख्रेबोङ ग्राम पञ्चायत 3 मा यसरी अब झोडा नालामा टोयलेट हाल्ने धेरै मानिसहरू कम्ती छ नि। यस्तो भएको खण्डमा यदि तपाईँहरू एउटा समाज जुल्नुहुन्छ, तपाईँ एउटा मिडियाको काम गर्नुहुन्छ, तपाईँहरूलाई यस्तो अवगत भएकोमा ग्राम पञ्चायतलाई जनाइदिनुहोस् अनि हामी त्यहाँ गएर सर्वे गरेर उनीहरूलाई हामी एउटा सम्झाइ बुझाइ गरेर उहाँहरूलाई ग्राम पञ्चायत तर्फबाट पनि हामी सहयोग गरेर चाहिँ एउटा सुव्यवस्थित टोयलेटको हामी व्यवस्था गर्ने वचन पनि दिन्छौँ।
अनि सुन्नुहोस् न सर, जुन चाहिँ यो एक प्रकारको र्याली गरिन्छ है अथवा सफाइ अभियानहरू गरिन्छ है, र त्यसकै आधारमा मात्रै पर्यावरण चाहिँ सन्तुलित हुन्छ भन्ने कुरामा कतिको विश्वास छ?
जुन चाहिँ प्रकारले अब यो खासमा आजको जुन चाहिँ र्याली एउटा हामीले सुसन्देश सबलाई सन्देश गरेर अवर गराउन खोजेको, मैले अघि नै भने अब यसरी हामीलाई फेरि र्याली गरेर भनेर जुन चाहिँ प्रकार गर्नुहोस् भनेर हामीलाई ब्लकले डिएमले जनाएको खण्डमा चाहिँ अब हामी ग्राम पञ्चायतले चाहिँ हामी सफाइ नै गर्ने एउटा सोच बनाएको छौँ र हामीले प्र्याक्टिकली हातले गर्ने अब सोच बनाएको छौँ। किनभने जबसम्म हातले गरिँदैन तबसम्म हुनेवाला केही हुँदैन, तर हातले मुखले मात्रै गरेर हुनेवाला केही छैन र हातले नै गरेर कर्म नै गर्नुपर्छ भनेर अघि मैले यहाँ जुन चाहिँ सबैको जमातमा पनि भने। र अब हामी ग्राम पञ्चायत 3ले चाहिँ यस्तो कार्यक्रम चाहिँ हामी स्कुल स्कुल गएर, हामी हेल्थ सेन्टरतिर गएर अनि झोला नाम गएर हामी गर्ने एउटा बाचा गरेका छौँ।
अनि आजको र्यालीमा को कसको उपस्थिति थियो?
आजको विशेष र्यालीमा हाम्रा पोख्रेबोङ ग्राम पञ्चायत 3 का वार्ड मेम्बर अनि यसरी नै नागरी फ्रम हायर सेकेन्डरी स्कुलका सशिक्षक शिक्षिका अनि त्यहाँका जति पनि 11 12 का नानीहरू, धजे हायर सेकेन्डरीका पनि 11 12 का नानीहरू अनि इन्दिरा रोजा हायर सेकेन्डरीका पनि नानीहरू 11 12 का नानीहरू थिए अनि आशाका थिए अनि हेल्थ डिपार्टमेन्टका थिए, उसरी नै हाम्रा भिपिटी थिए र यसरी हामी सम्पूर्ण भएर आज कार्यक्रम गरेका छौँ।
नमस्कार, म अजय सुब्बा, उपप्रधान पोख्रेबोङ ग्राम पञ्चायत थर्ड है। र जोरबङ्गला सुकिया पोखरी खण्ड विकास अधीनस्थ आज पोख्रेबोङ ग्राम पञ्चायत थर्डको तत्त्वावधानमा आज जुन चाहिँ हाम्रो यो आज स्वच्छ भारत मिसन आज जुन चाहिँ हाम्रो यो एउटा र्याली थियो है, यस र्यालीमा हाम्रो सम्पूर्ण पोख्रेबोङ ग्राम पञ्चायत थर्डका कर्मचारीवर्ग टिम है, 15वटा सदस्यगणहरूलाई अनि जति पनि हाम्रा भिबिटीका है, आइसिडिएसका, एसएसकेका अनि हाम्रा हेल्थका अनि हाम्रा एसएचजीका सम्पूर्णमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जुन चाहिँ हाम्रो यो नागरी धजे मगर्जुको तिनैवटा स्कुलको विद्यार्थीगण अनि उहाँका सहशिक्षकहरू सब सम्पूर्णलाई म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो हो SG news.